छापेछ हाम्रो बारेमा कि यो प्रचण्डले बनाएको भनेर। एक्सक्युज मी, होमवर्क गर्नु पर्दैन। पत्रकारिताको विद्यार्थी म नि हुँ। महेन्द्र मोरङमा नेपालका वरिष्ठ पत्रकारहरूले पढाएको विद्यार्थी म। रेड फोर्स केवल हामीले सामाजिक सञ्जालमा नयाँ पुस्ताले आएर चाहिँ अब चाहिँ देशमा के गर्नुपर्छ है। हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईँहरूले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ। रेड फोर्सले देशका कुनै पनि भ्रष्टाचार सहने छैन। म आज हाम्रो एजेन्डा सार्वजनिक गर्न आएको हुँ र रेड फोर्स आफ्नै माओवादी केन्द्रमा मात्र नभएर नेपालभरिका वामपन्थी विचारधारा मन पराउने जति पनि वामपन्थी कम्युनिस्ट विचारधारा मन पराउने साथी हुनुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। हामी समाजवादको नयाँ यात्रामा निक्लिसकेका छौँ। यो देश बनाएरै छाड्छौँ। हिजो हाम्रा पुस्ताहरूले पनि जनमुक्ति सेना हुँदै गर्दा त्यति बेलाका शाही सेनाहरूले हामीलाई के गरे भन्दाखेरि 90,000 भन्दा बेसीको शाही सेना केवल 5,000 माओवादीलाई छोडिदिए। जेन्जी आन्दोलनको दिन आर्मीले एउटा गोली पनि चलाएको थिएन, आर्मीले माथि हवाई फायरिङ पनि गरेको थिएन र त यत्रो विध्वंस भयो। र हाम्रो माओवादी केन्द्रका त्यति बेलाका जनमुक्ति सेनालाई 10 वर्ष लगातार शाही सेनाले खेदाई खेदाई मारेको थियो र पनि उनीहरूले यो देशको गणतन्त्रको निमित्त आफ्नो ज्यान, आफ्नो स्वामित्व, आफ्नो सारा संसारै त्यागेर हिँडेका थिए। हामी उनीहरूकै सन्तति हौँ। यो देश केवल र केवल जेन्जी रेड फोर्सले बनाउँछ र बनाउन हामी आइसकेका छौँ। हो, यति बेला हामीलाई सायद धेरैले घृणा गर्नुहुन्छ होला, मन पराउनु हुन्न होला, तपाईँहरू माओवादी केन्द्रित हुनुहुन्छ भन्नुहोला, तर हामी माओवादी केन्द्रित होइनौँ। हामी वामपन्थी विचारधाराबाट प्रभावित हौँ। वामपन्थी विचारधारा विश्वभरिको मजदुरहरूलाई न्याय दिलाउनुपर्छ, सर्वहारा वर्गको आवाज आउनुपर्छ। यो आवाज माओवादी केन्द्र आफैले नै बिर्सेको अवस्था हो। 62-63मा हाम्रो पार्टीले बहुमत ल्याउनुको कारण के थियो भन्दाखेरि हामीले जनताको आवाज बोलिरहेका थियौँ गाउँ गाउँमा। यदि कसैको त्यहाँ बलात्कार पनि हुन्थ्यो भने वैश्य आउँछ, माओवादी आउँछ भन्थे। तर बिस्तारै हाम्रै पार्टीमा पनि घुसपेट भयो, हाम्रै पार्टीमा पनि गलत मान्छे आए र जसको कारण आज हाम्रो पार्टी 32 सिटमा खुम्चिन पुगेको छैन। स्वीकार्नुपर्छ, हाम्रो पार्टीमा भ्रष्टाचारी छैन भन्दिनँ म, छन् र छानबिन गरेर भ्रष्टाचारी छन् भने एक एकलाई जेलमा लगेर जाकिदिनुहोस्। रेड फोर्स आफ्नै पार्टीबाट, आफ्नै घरबाट सरसफाइको अभियान सुरु गर्छ। हाम्रै पार्टीमा पनि भ्रष्टाचारीहरू जति पनि छन् उनीहरूलाई गएर राखिदिनुहोस्। अलिकति पनि हामीले क्यान्टोनमेन्ट घोटाला, क्यान्टोनमेन्ट घोटाला भनेर माओवादी केन्द्रले निकै आवाज उठाउँछन्। क्यान्टोनमेन्ट घोटालामा को को छ, समितिमा त्यति बेला को बसेका थिए, उनीहरू सबैको छानबिन होस्। यदि मेरो बुवा पनि पूर्व जनमुक्ति सेना हो, उहाँ साधारण त्यति बेलाको एउटा सेना मात्र थिए। यदि दोषी तल्लो लेभलको कार्यकर्ता पाउनुहुन्छ भने प्लिज गएर जेल हालिदिनुहोस्, जाकिदिनुहोस्। भ्रष्टाचार गर्ने यदि मेरो बाउ रहेछन् भने पनि तिनलाई पनि भ्रष्टाचारको मुद्दामा जेल हाल्नुपर्छ। रेड फोर्स अब 64को माओवादी केन्द्र भन्दा पनि राम्ररी आउनेछ। हाम्रो पार्टीलाई यो 18 वर्षमा मिडियाका साथीहरू, म त सबैजना भन्दिनँ, तपाईँहरूमध्ये धेरैजना गाउँ गाउँमा गएर जनताको आवाज लिएर आउनुहुन्छ, तपाईँलाई सम्मान छ। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ। तपाईँहरूको मेहनत, यो सरकारले पत्रकारलाई हेर्ने दृष्टि र तपाईँहरूको ज्याला पनि नदिने यो प्रवृत्ति मैले राम्ररी बुझेको छु। म आफै पनि एउटा पत्रकारिताको विद्यार्थी हुँ, इन्टर्न गरेको छु। तर तपाईँहरूले यो सूचना देशव्यापी रूपमा फैलाइदिनु पर्यो पत्रकार साथीहरू कि त्यति बेलाका जनमुक्ति सेनामा हिँडेका हाम्रा बाबाहरू पनि जम्मा 16, 17, 18 वर्ष, 15 वर्षका थिए। उनीहरू पनि देश परिवर्तनै गर्न हिँडेका थिए। उनीहरूलाई आतङ्कवादको ट्याग लगाइदियो। र अहिले जेन्जी जति पनि लडे नि केही वर्षमा उनीहरूलाई नै आतङ्कवादी भनेर यो सरकारले घोषणा गर्छ। केपी ओलीज्यूले ती आतङ्कवादीहरूले गरे, विदेशी शक्तिबाट परिचालित थिए भनेर भन्नेछ। किनकि उनीहरूको क्रान्तिकारी र परिवर्तनकारीलाई आतङ्कवादी भन्ने काङ्ग्रेस र एमालेको पुरानो बानी हो। तपाईँलाई थाहा छैन होला, त्यति बेला माओवादी केन्द्रका जति पनि जनमुक्ति सेनाका लडाकु थिए, 15-16 वर्षका थिए। त्यति बेला उनीहरूलाई टाउको मूल्य तोक्ने माओवादी लडाकु मेरो बाबासँग सँगै हिँड्ने केटीलाई 7-8 जना शाही सेनाले बलात्कार गरे र यो गर्न लाउने यिनीहरू नै हो। क्रान्तिकारीहरूलाई दबाउन यिनीहरूलाई पहिलेदेखि आउँछ, त्यही कारणले यिनीहरूले यस्तो गरे। र रेड फोर्स आफ्नो माओवादी केन्द्रको मात्र नभएर हामी देशभरिका भ्रष्टाचारको विरुद्ध शङ्खनाद गर्नेछौँ। त्यसको लागि प्राण त्याग्न परे पनि स्मृति तिमल्सिना तयार छ। त्यही भएर पनि रेड फोर्सका सम्पूर्ण जिल्ला संयोजकहरू पनि तयार भए हामी मृत्यु अँगाल्न आएका हौँ। कमरेडहरू, साथीहरू, जति पनि पत्रकार साथी हुनुहुन्छ, हामी परिवर्तन गर्न गफ लाउन आएको होइन। यदि यो देश परिवर्तन गर्न, देशमा आर्थिक क्रान्ति ल्याउन, यो देशको भ्रष्टाचार सक्नको लागि हामी मर्न परेछ भने पनि हाँसी हाँसी गोली खाने पहिलो अनुहार पूर्व जनमुक्ति सेनाको छोरी स्मृति तिमल्सिना नै हुनेछ। ल र यसो भन्दै गर्दा हामी आज विशेष त एजेन्डा छलफलको लागि नै आएका हौँ र म एक्सप्लेन के तपाईँहरूको समय के छ म पहिला बुझ्न चाहन्छु। ल म गर्न चाहन्छु। जेनजेड रेड फोर्स नेपाल आम युवाको भावना, आकांक्षा र साहसबाट जन्मेको परिवर्तनको सम्भाग हो, राजनीतिक शक्ति हो। यो केवल आन्दोलन होइन, यो सशक्त रूपान्तरणको आवाज हो।
जहाँ नयाँ पुस्ता आफ्ना माग सडक मात्र होइन नीतिमा परिणत गर्न उठेको छन्। हामी जेन्जी पुस्ताको सामूहिक सोच, असन्तोष र आशालाई एउटै दिशामा मोड्दैछौँ। उत्तरदायी नेतृत्व, पारदर्शी शासन, न्यायपूर्ण समाज र निर्माणतर्फ हाम्रो दृष्टि स्पष्ट छ। स्थायित्व, उत्तरदायित्व र जनताको प्रत्यक्ष अधिकारमा आधारित नयाँ राजनीतिक संस्कृति निर्माणमा हामी विश्वस्त छौँ। राष्ट्रको नेतृत्व जनताकै हातमा हुनुपर्छ। प्रत्येक निर्माण प्रभावकारी शासन अवसर, पारदर्शिता, न्यायमा आधारित हुनुपर्छ। जेन्जी ट्रेड फोर्स नेपाल नयाँ पुस्ताको चेतना, ऊर्जा, इमान्दारिताको प्रतीक हो, जसले पुरानो राजनीतिक संस्कृतिलाई विस्थापित गर्दै इमान्दार नेतृत्वलाई जगाउनको निमित्त आधारित नयाँ युगको सुरुवात गर्न प्रतिबद्धता छ। हाम्रा एजेन्डाहरू: 1, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली। तपाईँहरूलाई थाहा नै होला, जुन जेन्जीले अहिले उठाइरहेको आवाज यो 20 वर्ष अगाडि माओवादी केन्द्रले उठाएको निर्वाचन प्रणाली। हालको प्रणालीमा पैसा र पहुँचको प्रभाव बढी छ। हामी पुनः समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने माग गर्छौँ, जसले प्रत्येक मतको समान मूल्य सुनिश्चित गर्छ। साना दल, महिला, दलित, आदिवासी, जनजाति र प्रतिनिधित्वविहीनहरूको समूहको आवाज संसदमा पुग्छ। विचार नीतिले प्रतिस्पर्धा गर्छ, पैसाले होइन। तपाईँहरूलाई थाहा नै छ, आजको दिनमा एउटा सांसद लड्नको लागि तपाईँको गोजीमा 5 करोड छैन भने तपाईँ लड्न सक्नुहुन्न। कसैले पनि म भ्रष्टाचार गर्दिनँ, म सामान्य परिवारबाट आएर म सांसद लड्दैछु भनेर भन्छन् भने तपाईँ एकपल्ट त्यसलाई गएर हान्दा हुन्छ, किनकि 4-5 करोडको गड्डी बिना यहाँ सांसद कोही पनि छैन। प्रत्येक सांसद जुन छ कसैले 10 करोड 15 करोडसम्म यो देशमा एउटा सांसदको चुनाव लड्नलाई खर्च गर्नुपर्ने हुन्छ। सामान्य 2 लाखमा त यहाँ कोही पनि सांसद बन्ने स्थिति नै छैन। साधारण जनताका छोराछोरी, हामी जस्तो सर्वहारा वर्गका छोराछोरी, यो व्यवस्था र यो प्रणालीबाट हामी राम्रो नेता त के राम्रो नेतृत्व पनि बन्न सक्दैनौँ, किनकि यसले हामीलाई सुरुमै भ्रष्टाचारी बनाउँछ। चुनाव लड्नलाई करोडौँ खर्च गरेर आइसकेपछि पछि उनीहरूले आफ्नो इन्भेस्टमेन्ट त जनताबाट नै उठाउने हो। 3, एन्टी करप्सन मुभमेन्ट। भ्रष्टाचार विकासको दुश्मन हो, न्यायको अवरोध हो, जनविश्वासको हत्या हो। भुटानी शरणार्थी, Giribandhu tea estate, Lalita Niwas, visit visa, NCL, white body, Gen Z आन्दोलनमा हत्या, आगजानी सम्मका सबै काण्डको निष्पक्ष छानबिन हुनुपर्छ। दोषी जोसुकै होस् कानुनी कारबाहीबाट बच्न पाउँदैन। कुनै राजनीतिक संरक्षण स्वीकार्य छैन। अब भ्रष्टाचार होइन, उत्तरदायित्वको शासन हाम्रो एजेन्डा हो। हामी मेरिटोक्रेसीमा विश्वास गर्छौँ। संवैधानिक निकाय र विश्वविद्यालयमा योग्यतामाथि भरोसा गर्छौँ। विश्वविद्यालय स्वायत्त हुनुपर्छ, जहाँ कुलपति लगायत शीर्ष पदहरूमा राजनीतिक भागबण्डा अन्त्य गरी खुल्ला प्रतिस्पर्धा र स्पष्ट मापदण्ड र पारदर्शी चयन प्रक्रिया लागू गरिनुपर्छ। न्याय परिषद, लोकसेवा आयोग, अख्तियार निर्वाचन आयोग र मानव अधिकार आयोग जस्ता संवैधानिक निकायहरू स्वतन्त्र छनौट समिति र खुल्ला प्रतिस्पर्धी प्रक्रिया सुनिश्चित गर्नुपर्छ। योग्यता र परीक्षण, कार्यदक्षता मूल्याङ्कन र सार्वजनिक सुनवाई अनिवार्य भई नागरिक निगरानी कायम रहनुपर्छ। यी संस्थाहरूमा दलको नियन्त्रणबाट मुक्त भई नीति अनुसन्धान र सेवाको केन्द्रमा हुनुपर्छ। साथीहरू, यो चाहिँ किन भन्दाखेरि तपाईँलाई थाहा छैन होला, तर म पढ्ने महेन्द्र मोरङको क्याम्पसमा पनि त्यहाँनिरको जुन हेड हुनुहुन्छ, क्याम्पस हेड, कोही काङ्ग्रेसबाट भागबण्डामा परेको मान्छे भनेर उहाँलाई भनिन्छ। त कति धेरै क्याम्पसमा क्याम्पस चिफहरू एमालेको, माओवादीको, अब त राजावादीको पनि आइसकेका छन्। हामीले त्यही कारणले गर्दाखेरि उनीहरूले के गर्छन् भन्दाखेरि शैक्षिक क्षेत्रमा आफ्नो मान्छे, आफ्नो निकटका मान्छे ल्याएर सबै संवैधानिक निकायदेखि शैक्षिक क्षेत्रमा आफ्नो कब्जा गर्नको लागि यो गरेको हो। डिजर्भिङ मान्छे जुन साँच्चै नै पनि गर्न सक्छ, त्यो पदलाई राम्ररी निभाउन सक्छ, त्यसलाई दिँदैन। तपाईँको चाप्लुसी गर्ने, तपाईँको घरमा आएर जिउ जिउ दाई दाई लाल सलाम माताबा अभिवादन जय नेपाल भन्नेहरूलाई मात्र सरकारीको आधारमा यसलाई यो पद छुट्याइन्छ। हामी यसको विरुद्ध बोल्नेछौँ, हामी यसको विरुद्ध मसाल लिएर अगाडि आउनेछौँ, हामीले यसलाई हटाएरै छाड्नेछौँ कुनै पनि मूल्यमा। र 5, 2007 सालदेखि आजसम्म सत्तामा पुगेका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसका लागि हामी स्वतन्त्र राष्ट्रिय सम्पत्ति छानबिन आयोग गठनको माग गर्दछौँ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म उच्च अधिकारी र संवैधानिक पदाधिकारी सबैको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। जहाँ असंगति देखिन्छ त्यहाँ स्वचालित अनुसन्धान र प्रमाणित अकुत सम्पत्तिमा जवाब तथा कारवाही सजाय लागू हुनुपर्छ। 6, पिसिएल नर्सहरूको सेवा सुविधा सुधारको पक्षमा दृढ छौँ। आज देशभरका निजी स्वास्थ्य संस्थामा कार्यरत पिसिएल नर्सहरू न्यून पारिश्रमिक र अपुरा बिदा बिमा अभावले पेसागत सम्मानको कमी भोगिरहेका छन्। उनीहरू स्वास्थ्य प्रणालीको मेरुदण्ड हुन्, तर उपचार गर्ने हातहरू नै असमान व्यवहारको शिकार भएका छन्। त्यसैले हाम्रो स्पष्ट माग छ, पिसिएल नर्सहरूको सेवा सुविधा सरकारी नर्स सरह हुनुपर्छ। 7, हामी स्पष्ट भन्छौँ, सरकारी पीडितलाई न्याय दिलाउनुपर्छ। एमाले निकट, रासपा निकट धेरै मान्छेहरूलाई सरकारी सरकार देशका सोझा जनतालाई ठगिएको र उनीहरूले रिक्सा चलाएर गाईको दुध बेचेर घरमा बच्चालाई लु है एक साथ मात्र खा, यो बेचेर पैसा आउँछ भनेर जोगाएको पैसा सरकारीमा लगानी गरेका थिए र केही नेता भनाउँदाहरूले जनताको विश्वास जितेर जुन उनीहरूलाई ठगेको छ त्यसको तत्काल कारवाही हुनुपर्छ र तिनीहरूलाई अहिले राहत दिनको लागि केही न केही सरकारले व्यवस्था गर्नैपर्छ। त्यसपछि 8मा गइहालौँ। देशभरका बन्द अवस्थामा रहेका उद्योगहरू जस्तै गोर्खाली टायर, हेटौडा सिमेन्ट, भिरकोटी कागज कारखाना लगायतका अन्य उत्पादन इकाइहरूलाई पुनः सञ्चालन गरिने, रोजगारी सिर्जना, औद्योगिक पुनर्जागरण गर्न विशेष आर्थिक प्याकेज मार्फत कर छुट सहुलियत र ऋण ऊर्जा तथा पूर्वाधारमा प्राथमिकता, कानुन प्रशासकीय सरलीकरण र स्थानीय जनशक्ति प्रयोग गरी सार्वजनिक नीति साझेदारी र एएए मोडल मार्फत दिगो औद्योगिक पुनरुत्थान सुनिश्चित गर्न जोरदार माग गर्दछौँ। देश बनाउन आर्थिक क्रान्ति आउनै पर्छ, त्यही भएर आर्थिक क्रान्ति आजको माग हो। कृषि क्षेत्रमा रूपान्तरण हाम्रो प्राथमिक एजेन्डा हो। नेपाल एक कृषि प्रधान देश हो जहाँको अर्थतन्त्र 24.5% हिजा कृषिबाट नै आउँछ, तर पनि यो देशका दीर्घकालीन व्यवस्था गरिरहेको छ। यो देशका कृषकहरूमाथि हिंसा भइरहेको छ। कृषि केवल जीवनोपार्जन होइन, राष्ट्रिय समृद्धिको इन्जिन हुनुपर्छ। त्यसका लागि हामी माग गर्छौँ कृषि क्षेत्र आधुनिकरण, बजारीकरण र व्यवसायीकरण तुरन्त अघि बढाइयोस्, बिचौलिया मुक्त प्रणाली लागू गरियोस्, किसानको उत्पादन सरकारले नै समर्थन मूल्य तोकी खरिद गर्ने व्यवस्था होस्, राज्यले किसान जीवनस्तर उकास्ने दीर्घकालीन विशेष योजना बनाउनुपर्छ। नेपालमा यस सरकारको ध्यान आकर्षण गराउँछौँ, स्पष्ट भन्न चाहन्छौँ, कृषकलाई प्राथमिकता दिएर मात्र राष्ट्र आत्मनिर्भर बन्न सक्छ। हामी किसानलाई सशक्तिकरणको पक्षमा छौँ, दृढ छौँ। वास्तविक किसानलाई किसान कार्ड, जस्तै भारत र अन्य अमेरिकी देशहरूमा किसानलाई किसान कार्ड दिएको छ, किसानलाई किसान कार्ड मार्फत राज्यका सबै सहुलियत, बिमा र अनुदान सहज पहुँच दिलाउनुपर्छ। उनीहरूको बिना धितो 3% ब्याज दरमा सहुलियत ऋण उपलब्ध गराई सम्पूर्ण प्रक्रिया डिजिटल, सरलकृत र पारदर्शी बनाइदिनुपर्छ। कृषि क्षेत्रमा जोखिम न्यूनीकरणका लागि कृषिजन्य उत्पादन अनिवार्य बिमा व्यवस्था लागू गरिनुपर्छ। जस्तै तपाईँलाई थाहा नै होला, पोहोर सालको बाढीमा मोरङमा विभिन्न ठाउँमा धान उत्पादन गरेको ठाउँमा बाढीले सम्पूर्ण धान बगाएर गएर कृषकहरू वर्षभरि के खाने भनेर रोइरहेको थियो। त्यही कारणले बालीको पनि बिमा हुनुपर्छ। यो अन्त हुन्छ, हाम्रो देशमा पनि गर्नुपर्छ। 11, उखु किसानको अधिकार सुनिश्चित। हाम्रो स्पष्ट माग हो, प्रत्येक वर्ष दर रेट भुक्तानीको माग लिएर किसान माइती घरमा आउनुपर्ने किसानको बाध्यता छ, बाध्यता अब अन्त्य आउनुपर्छ। उखु किसानले तोकिएको दर रेट भुक्तानी समयमै उपलब्ध गराइने व्यवस्था गर्नुपर्छ। किसानको पैसा रोक्ने बिचौलिया तथा मिली सञ्चालकहरूलाई तत्काल कानुनी कारवाही गरिनुपर्छ। राज्यले उखु किसानको अधिकारमा आय सुरक्षित नीतिगत प्राथमिकता दिनुपर्छ ताकि उत्पादन गर्ने किसानले आफ्नो परिवारको उचित मूल्य घरमै प्राप्त होस्। आफ्नो 12, अब धेरै छैन, नआत्तिनु होला। नेपाल र भारत चीनको सँगको खुला सिमानाको कारण तरकारी, फलफुल, माछा, मासु, दुध लगायतका अन्य कृषिजन्य वस्तुहरू अत्याधिक विषादी प्रयोग गरिएको सामानहरू नेपाल भित्राउने समस्या छ। जस्तै हाम्रो देशमा सुगर, प्रेसर र क्यान्सरलाई त्यसको चाहिँ हब बनाएको छ नेपाल, तपाईँलाई थाहा नै होला। अहिले हामीले कुनै पनि सब्जी खान्छौँ त्यसमा विषादी हुन्छ। त्यसरी यस्ता विषादी मुक्त कृषिजन्य वस्तुहरूको आयातमा कडाइका साथ नियन्त्रण गर्नुपर्छ। यी वस्तुहरू नेपाल भित्राउनु अघि अनिवार्य रूपमा प्रयोगशालामा विविध टेक्निक मार्फत परीक्षण गर्नुपर्छ र यस सम्बन्धमा सरकार सम्बन्धित निकायले कडा नीति बनाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। किनकि हाम्रो पुस्ताले स्वस्थ खानेकुरा पाउनुपर्छ। हिजो राति फुलेकोलाई भोलि बिहान यत्रो बनाएर त्यो खाना अब पाइँदैन। 13, नेपालको शिक्षा प्रणाली अझै पनि थ्योरिटिकल छ। थ्योरिटिकलमा घोक्ने संस्कृतिमा जोडिएको छ। यसको परिणामस्वरूप विद्यार्थीले ज्ञान त हासिल गर्छ तर व्यवहारमा रूपान्तरण गर्न सक्दैन। अब यो पुरानो ढाँचामा बस्ने समय समाप्त भयो। हामी माग गर्छौँ शिक्षालाई व्यवहारिक सिपमूलक होस्। जस्तै साथीहरू, यो विषयमा चाहिँ तपाईँलाई थाहा नै छ, आज चाइना र जापान यो स्थानमा पुग्नुको कारण हो उनीहरूको शिक्षा प्रणाली। उनीहरूले आफ्नो शिक्षामा यति मजाले लगानी गरे। उनीहरूको बच्चाहरू जब 7-8 वर्षको हुन्छन्, कसैलाई रेडियो बनाउने, टेलिभिजन बनाउने, गेम्स बनाउने, उनीहरूलाई सानै क्लासमा छुट्याइन्छ। उनीहरूलाई व्यवसायमूलक हुन्छ नि, उनीहरूले शिक्षा पढिसकेपछि कसैले कसैले केमा केही पाइहालिन्छ। हाम्रो जस्तो लोही घोगान्ते पढाइ जहाँनिर के म पढेको स्कुलमा, जनता महादेवी मोरङको स्कुलमा के थियो भने कम्प्युटर क्लास पढाइथ्यो, तर कम्प्युटर थिएन हाम्रो स्कुलमा। सरले कम्प्युटरको चित्र बनाउनुहुन्थ्यो, यो माउस हो, यो मोनिटर भन्नुहुन्थ्यो क्या। हामी त्यो लेभलमा छौँ अहिले पनि। त्यही कारणले गर्दाखेरि हाम्रो शिक्षा प्रणाली चाहिँ एकदमै अहिलेको प्रविधि अनुसार र अहिलेको समयलाई ट्याकल गर्न सक्ने हुनुपर्छ। हामीले अरूको देशमा कामदार उत्पादन गर्ने होइन, तल्लो लेभलको कामदार उत्पादन गर्ने शिक्षा प्रणाली तयार हुनुपर्छ। र हाम्रो देशमा हामीले नासामा जाने वैज्ञानिक, अब अमेरिकामा ठुल्ठुला युनिभर्सिटीमा ठुल्ठुला प्रोफेसर र विश्वको जुनसुकै ठाउँमा गएर हाँक्न सक्ने एउटा विद्यार्थी उत्पादन गर्नुपर्छ। अर्काको कामदार उत्पादन गर्ने शिक्षा प्रणाली अब हामीले त्याग्नै पर्छ। 14, नेपालको परराष्ट्र नीति। तपाईँलाई थाहा नै छ साथीहरू, म यसको आफै एकपल्ट ब्रिफिङ दिन्छु। तपाईँलाई थाहा नै छ अस्तिको समय जब केपी ओली प्रधानमन्त्री बन्नुभयो, भारतसँग सम्बन्ध सिस्याइदिनु भयो, किनकि उहाँले राष्ट्रियताको नाममा ढोङ गर्नको निमित्त यो जुन गर्नुभएको छ नि, भारत शक्तिशाली राष्ट्र हो साथीहरू। तपाईँहरूलाई थाहा नै छ उसले 10-20 वटा ड्रोन मात्र फाल्यो भने पनि हामी सकिन्छौँ, नेपाली मर्छन्। उनीहरू भारत केपी ओलीको सरकारले के गर्यो भन्दाखेरि म राष्ट्रवादी छु भन्ने प्रमाणित गर्न आफ्नो छिमेकीसँग सम्बन्ध चिस्यायो। त्यति नै राष्ट्रवादी भएको भए उनी भारतमा गएर किन अडानका साथ भन्न सकेनन्? तर उनले के गरे भने भारतलाई चाहिँ एकदम चिस्याइदिए, जसको कारणले त्यति बेला भारत हामीसँग रिसायो। हामीहरूले राष्ट्रियताको खातिर, हाम्रो राष्ट्रलाई जोगाउनको खातिर एकदम स्मार्टली राजनीति गर्नुपर्छ। चाइना र भारतसँग सधैँ सम्बन्ध सन्तुलित राख्नुपर्छ। यी दुई देशको बिचमा छौँ हामी, हामीलाई विकास गर्नु छ, हामीलाई ठुलो हुनु छ भने यी दुईटै देशलाई सन्तुलित रूपमा ब्यालेन्स गर्दै जानुपर्छ। कम्युनिस्ट पार्टीका आएका छन् भने चाइनातिर मात्र झुकाव, पुँजीवादी आएका छन् भने भारततिर मात्र झुकाव हुनु हुँदैन। हामीले यी दुईटै देशलाई गर्नुपर्छ, नत्र भने सोच्नुहोस् यो देशमा शक्तिशालीहरूले, यो विश्वमा शक्तिशालीहरूले के गर्न सक्छन्? रसियाले जुन युक्रेनमाथि गर्यो, भोलिको दिनमा हामीले बारम्बार बारम्बार घोचिराख्यौँ भने होइन, यतिको बिना शर्त कुरा गऱ्यौँ भने भारतले हामीसँग गर्दैन भने के छ? गोर्खाली थियौँ हामी, यति बेला हामीसँग न उच्च स्तरीय ड्रोन छ, न बम छ, न मिसाइल छ। उनीहरू चन्द्रमामा पुगिसके र हाम्रो देशमा अहिलेसम्म कुनै राम्रो टेक्निक पनि विकास भएको छैन साथीहरू। हाम्रो देशमा कुनै पनि सामान सबै भारतबाट आयात गर्नुपर्छ। यसको लागि हामीले भारतमा झुकेर जिउ जिउ गर्ने पनि होइन, मोदी मोदी भन्दै भिख माग्ने पनि होइन, कूटनीतिक रूपमा दह्रो हुने आफ्नो देशको रूपमा। तपाईँलाई थाहा छैन होला, भारतमा पोडकास्टहरूमा के भनिन्छ भने नेपालको नेताहरूलाई 2-4 करोड राख्यो भने किनिन्छ भन्छन्। हाम्रो नेताहरूले कूटनीतिक रूपमा आफूलाई बलियो बनाउनु पर्यो। म मर्न तयार छु, मेरो देशको लागि मर्छु तर बिक्दिनँ भन्नु पर्यो। अहिलेका अधिकांश मान्छेहरू बिक्छन्, त्यही कारणले हाम्रो देशमा सत्ता पलट भइ नै रहन्छ। नेपालमा परराष्ट्र नीति वर्षौंदेखि राजनीतिक हस्तक्षेप र स्वार्थपूर्ण निर्णयको खेलौना बन्दै आएको छ, जसले गर्दा देशलाई बारम्बार सङ्कटमा पारिरहेको छ। परराष्ट्र नीति निष्पक्ष, स्वतन्त्र र राष्ट्रिय हितमुख भई नेपाल।
कहिले नाम बेचेर खाए, कहिले भूगोलको नाम बेचेर खाए, कहिले महिलाको नाम, धर्म, लिङ्ग, वर्ण, समुदायको नाम बेचेर खाए। आज फेरि यो देशमा बाहिरी शक्ति, भित्र शक्ति, विभिन्न तत्त्वहरू हामी जेन्जी पुस्ताको नाउँ बेचेर खाने यो चलखेल भइरहेको छ। हामीलाई फेरि पनि मूर्ख बनाइँदैछ, हामीलाई फेरि पनि पेन्डुलम बनाइँदैछ। अब हामी सचेत र गम्भीर हुनैपर्छ। त्यसकारण अब युवा पुस्ता, जेन्जी पुस्ता, I hate politics, it's just dirty game भनेर पन्छिनुभन्दा we should lead, we should know politics भन्ने स्पिरिटलाई जगाएर अब देशको हरेक राजनीतिक घटनाक्रम, संविधान, विधिको शासन र देशको वर्तमान परिवेशलाई बुझेर अब हामी साँच्चीकै तयार हुने बेला आएको छ। अब जुनसुकै समय परिस्थितिका लागि र आज उपरान्त बजाइदिए हुन्छ साइरन र बाँडिदिए हुन्छ यो यात्राको निम्तोको नाममा यो सुपारीहरू। अब हामी यो देश बनाउने यात्रामा छौँ। र फेरि पनि धन्यवाद जेन्जी पुस्ताका सम्भावना बोकेका योद्धाहरू, म सम्झिनै पर्छ, हामीले सम्झनै पर्छ। प्रवेश दाहाल, मिराज ढुङ्गाना, रक्षा बम लगायतका साथीहरू जब देशमा सङ्कट थियो, विचलन थियो, तपाईँहरूले हिम्मत गरेर अगाडि आउनुभयो, तपाईँहरूलाई सम्मान छ, तपाईँहरूको एजेन्डालाई पनि सम्मान छ। तर मेरो एउटा विनम्र अनुरोध के छ भने तपाईँहरूलाई, हामीले यो देश परिवर्तन गर्छु भनेर हिँड्दै गर्दा हामीलाई धेरै नै रिस्क छ। हेर्नुहोस्, ठुला ठुला चुनौती हुन सक्छन्, हामी असुरक्षित महसुस हुन सक्छौँ। त्यसकारण स्पष्ट रूपमा अध्ययन गरी सङ्गठित हुँदै आउनुहोला, नत्र एक्लै एक्लै गरेर केही पनि हुनेवाला छैन, हामी सक्दैनौँ। त्यसकारण हामी सङ्गठित भएर सामूहिकता प्रदर्शन गरेर जेन्जी पुस्ताको मर्म स्पिरिटलाई आत्मसात गरेर अगाडि बढौँ। अझै पनि थुप्रै शक्तिहरू, तत्त्वहरू हामीलाई विचलित बनाउने दुस्साहस गर्दैछन्। हामी नडराउँ, बोलौँ। अहिले गरिएन भने हाम्रो पुस्ताले कहिले पनि सुख पाउँदैन। हेर्नुहोस् त, हिजो बाबाको पुस्ताले चाहिँ दुःख पायो, अहिले हाम्रो युवा पुस्ताले दुःख पाउँदैछ। अब भोलिका दिनमा अब आउने जुन अल्फा पुस्ता छ, जुन बालबालिका छन्, जुन किशोर किशोरी छन्, उनीहरूले पनि दुःख पाउनेछन्। त्यसकारण अहिले गरिएन भने, अहिले बोलिएन भने, अहिले रिस्क लिएनौँ भने यो देश बन्दैन। यो देश बनाउने हामीले नै हो। तसर्थ इतिहासको उपलब्धिलाई मैले फेरि पनि भनेको छु, इतिहासको उपलब्धिलाई हामीले संरक्षण र संस्थागत गर्दै वर्तमान परिप्रेक्ष्य, वर्तमान परिवेशको मर्मलाई बुझेर अब हामी चलाकीपूर्ण हामी भविष्यप्रति लक्षित हुनैपर्छ भनेर म यसै रोशनबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। तपाईँहरू जुनसुकै तह तबका धरातल विचारमा हुनुहुन्छ त्यहीँबाट सुरुवात गरौँ न। जनता राजनीतिक रूपमा सचेत भएनौँ भने, युवा पक्ष हामी गम्भीर भएनौँ भने स्वयं भगवान आए पनि यो देश बन्दैन। हामी अब साँच्चैकै जेन्जी पुस्ता, युवा पुस्ता, सबै पुस्ता राजनीतिक रूपमा हामी सचेत हुनुपर्छ। अब गाउँ बस्ती ओडा टोल हुँदै जेन्जी पुस्ताले केन्द्रीय स्तरसम्म हस्तक्षेप गर्ने बेला आएको छ। जहाँ समस्या देख्नुहुन्छ बोल्नुहोस् न। तपाईँले सामान्य टोलबाट हुँदै, ओडा हुँदै, प्रदेश जिल्ला हुँदै जहाँ जहाँ जुनसुकै निकाय, जुनसुकै आयोग, जहाँसुकै समस्या देख्नुहुन्छ बोल्नुहोस्, खिच्नुहोस्, पोस्ट गर्नुहोस्, ट्याग गर्नुहोस्, केही न केही पक्कै हुन्छ। आज तपाईँहरूलाई हामी रेड फोर्सको बाट पनि हामी के शुभेच्छा दिन चाहन्छौँ भने तपाईँहरू जहाँबाट जसरी हुन्छ लड्नुहोस्। हाम्रो एजेन्डा एउटै हो, हाम्रो मर्म एउटै हो। हामी तपाईँहरूको भाग खोज्न, तपाईँहरूलाई राजनीतिक प्रतिशोध साध्न, कसैलाई पछार्न, कसैलाई लडाउन हामी आएकै होइन। हामी पनि जेन्जी पुस्ताकै उमेर समूह हौँ। जति यो देश तपाईँहरूको हो, जति यो जेन्जी पुस्ताको नाम तपाईँको हो, जति यो धरातल तपाईँको, जति यो आकाश तपाईँहरूको हो, त्यति नै हाम्रो पनि हो र हामीले लड्न पाउनुपर्छ। हामी कसैको भाग खोज्न पनि आएका होइनौँ। जब देशले माग्यो, जब परिस्थितिले माग्यो, जब जेन्जी पुस्ताले माग्यो र केही समय हामीले हेऱ्यौँ पनि जेन्जी पुस्ताले अझै पनि दबाउने, खेलाउने र पछार्ने खेल भइरहेको छ भन्ने लाग्यो। र हामी स्वयं आफ्नै पार्टी, आफ्नै नेतृत्व, यो सरकार, यो व्यवस्थाको प्रतिपक्ष बनेर जेन्जीको वैचारिक युवा समूह बनेर तपाईँहरू माझ आज देख्न सक्नुहुन्छ रोस्ट्रममा तपाईँहरू माझ देशका कुना कन्तारा, देशका हरेक जिल्लाबाट हामी केही प्रतिनिधित्वको रूपमा आज तपाईँहरूको माझ यो रोस्ट्रममा हामी उभिएका छौँ। जब हिजो सुन्नुहोस्, यो कुरा तपाईँले मजाले भनिदिँदा हुन्छ, जहाँसुकै पुर्याइदिँदा हुन्छ। जब हिजो कसैले हिम्मत गरेन, कसैले आँटै गरेन, जब हामी हिजो सबै विचलित थियौँ, सबै आफू सुरक्षित भएर बसिरहेका थियौँ, त्यो बेलामा जनमुक्ति सेनाको मर्म बुझेकी जनमुक्ति सेनाकी छोरी कमरेड रेड फोर्सको केन्द्रीय संयोजक स्मृति तिमल्सिनाजीले आह्वान गर्नुभयो, आँट गर्नुभयो, त्यो हिम्मतलाई सलाम छ। र उहाँको त्यो हिम्मत देखेर हामी पनि धेरै आशीर्वाद, हामी आशावादी भयौँ, हामी प्रभावित भयौँ र हामी अहिले यो यात्रामा छौँ। र हामीले केही समय अगाडि रुकुममा गएर पनि त्यहाँ हामीले जेन्जी युवा र हाम्रो समिति हामीले विस्तार गरिसकेका छौँ। अब हामी तपाईँकै घर, गाउँ, आँगन, टोल टोलमा आउँछौँ। हामी आज यसरी राष्ट्रिय स्तरका मिडियामा बोल्दै गर्दा फेरि स्टन्टबाजी गर्न आयो, प्रचार प्रसार गर्न आयो, नेता बन्न आयो, नेता बनाउन आयो भन्ने तपाईँहरूलाई भ्रम पर्न सक्छ। तपाईँहरूलाई म यही रोस्टमबाट के कुरा सूचीकृत गर्न चाहन्छु भने हामी कसैलाई पक्ष पोषण गर्न, कसैलाई नेता बनाउन, कोही नेता बन्न हामी आएका छैनौँ। हामी केवल जेन्जी युवा पुस्ताको मर्मलाई कसरी संरक्षण गर्ने र हामीले चाहेको व्यवस्था के हो, हिजो 20 वर्ष अघिदेखि हामीले जुन रूपमा हामीले चाहिँ एजेन्डा बोक्दै आएका थियौँ, जुन रूपमा हामीले कुरा राख्दै आएका थियौँ, त्यो कुरालाई संस्थागत गर्न र वास्तवमै प्रमाणित गर्न तपाईँहरूमाझ हामी उपस्थित भएका छौँ। र जाँदा जाँदै धेरै बोलेको जस्तो लाग्यो, र जाँदा जाँदै म तपाईँहरूलाई के आह्वान गर्न चाहन्छु भने साथीहरू, जब एउटा मान्छे घरबाट विद्रोह सुरु गर्न थाल्छ तब उसलाई घरकै परिवार सदस्यबाट पनि उसलाई रोकटोक हुन्छ। जब उसले घरबाट विद्रोह सुरु गर्न सक्दैन नि, जब उसले आफूबाट परिवर्तन सुरु गर्न सक्दैन, उसले कहीँ पनि परिवर्तन सुरु गर्न सक्दैन। त्यसकारण हामीले यो रिस्क लिँदै गर्दा हामीले आज राष्ट्रिय स्तरका मिडियामा यो कुरा पहिलोपल्ट मिडियामा बोल्दै गर्दा हामीमाथि असुरक्षा हुन सक्छ। हामीले रेड फोर्स गठन गर्दै गर्दा हामी निकटका मान्छे, हाम्रा वरपरका मान्छे, देशव्यापी मान्छेहरूले हाम्रो खेतो पनि खने। हामी भन्यौँ तपाईँहरू घृणा गर्दै जानुहोस्, तपाईँहरू हामीलाई गाली गर्दै जानुहोस्, हामी देश बनाउँदै जान्छौँ, हामी देश बन्नकै लागि हामी अगाडि छौँ। त्यसकारण हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, जुनसुकै सङ्गठन भए पनि हामीलाई फरक परेन। तपाईँहरू एमाले, काङ्ग्रेस, पार्ट, तपाईँहरू रासपा, राप्रपा, जुनसुकै पार्टीमा हुनुभएका जेन्जी युवा समूह हुनुहुन्छ, जुन तहमा हुनुहुन्छ, जुन तबकामा हुनुहुन्छ, त्यहीँबाट विद्रोह सुरु गर्नुहोस् न।
सकिँदैन र। त्यसकारण हामी तपाईँहरू माझ छौँ, तपाईँहरू साथमा छौँ। तपाईँहरूको जे एजेन्डा हो त्यो हाम्रो पनि एजेन्डा हो। यदि तपाईँको एजेन्डा फरक हुन्थ्यो, हाम्रो एजेन्डा फरक हुन्थ्यो भने हामीले उपलब्धि हासिल गर्न सक्थेनौँ। तर खुसीको कुरा के हो भने तपाईँको पनि एजेन्डा एउटै हो र हाम्रो पनि एजेन्डा एउटै हो, तपाईँको पनि माग एउटै हो र हाम्रो पनि माग एउटै हो। त्यसकारण माग एउटै हुँदा खर्केले गरे पनि, श्यामेले गरे पनि, तपाईँको घनश्यामले गरे पनि, जुनसुकै व्यक्तिले गर्दा पनि यदि एजेन्डा एउटै छ भने त्यो एजेन्डा साकार हुन्छ, साँच्चैकै देश बन्छ र देश बन्छ र हामी बनाउँछौँ भन्ने तपाईँहरूलाई आशा, यो बिउ तपाईँहरू माझ हामीले रोपेका छौँ। आशावादी बन्नुहोस्, हामीलाई हौसला प्रदान गर्नुहोस्। तपाईँकै छोराछोरी हो हामी पनि। अहिले पढ्ने बेलामा तपाईँको चाहिँ राजनीति गर्छौँ, देश बनाउँछौँ भनेर अगाडि बढेका छौँ। तपाईँहरूले चाहिँ शुभेच्छा दिनुहोला।